समावेशिता, संघीयता, सुशासन, समृद्धि, समाजवाद सहितको तेस्रो वैकल्पिक राजनीतिक धार सहितको पहिलो राष्ट्रिय शक्ति बनाउने जुन हाम्रो अभिष्ट हो, सङ्कल्प हो, त्यसलाई हामी छोड्दैनौँ। यसमा तपाईँहरू स्पष्ट रहनुहोस्। यसैले त्यागेर फेरि कुनै पुरानो पार्टीतिर गएर त्यतिकै मिसिन्छ कि भन्ने भ्रममा कोही नपर्नुहोला र त्यो हुने छैन। हामीले यो विचारलाई छोडेर, यो लक्ष्यलाई छोडेर हामीले घात गर्दैनौँ। साथीहरू, हामी फेरि एकचोटि हाम्रो पार्टी निर्माणको एउटा नयाँ मोडबाट गुज्रिरहेका छौँ। त्यसैले तपाईँहरूको मुखाकृतिबाट, मनोभावनाबाट म अनुमान गर्न सक्छु, हामी यो कति घुम्ती, कहिलेसम्म यस्ता घुम्तीहरू लगाइरहन्छौँ, हाम्रो निर्दिष्ट लक्ष्यमा कहिले पुग्छौँ, यो जिज्ञासा प्रश्न तपाईँहरूलाई छ। हामी त्यसै कुरामा केन्द्रित भएर अहिले हामी अभिमुखीकरण भन्ने जुन शीर्षक हामीले राखेका छौँ, अभिमुखीकरण भनेको ओरिएन्टेसन हो, दिशाबोध हो। त्यसले हामी घुमेर चक्कर मात्रै मारिरहेका छौँ कि कुनै निश्चित दिशातिर गइरहेका छौँ, त्यही विषयमा नै हामी केन्द्रित हुन्छौँ। प्रशिक्षण भन्नाले विषयगत विषयमा विचार, दर्शन, राजनीति, कार्यदिशा, सङ्गठन, शैली, व्यवस्थापन आदि विषयमा विषयगत ढङ्गले प्रस्तुत गरिने तरिका प्रशिक्षण हुन्छ। त्यो आज हामी गर्न गइरहेका छैनौँ। हामी संक्षिप्तमा मात्रै हामी कता गइरहेका छौँ, कहाँ जान हामी हिँडेका थियौँ, यो पार्टीको सुरुवात कसरी भएको थियो, यी विभिन्न मोडहरू के हुन्, अब हामी कता जाँदैछौँ, मूलत हामी त्यसमा केन्द्रित हुन्छौँ र अन्य विषयमा प्रसङ्गवश मात्रै हामीले कुराकानीहरू राख्नेछौँ। विस्तारमा हाम्रा प्रकाशनहरू आउँदैछन्। एउटा हाम्रो पार्टीको भर्खरै जुन पार्टी दर्ता भएको छ त्यसको हाम्रो घोषणापत्र छ, त्यसमा हाम्रो मुख्य गुदी कुरा हाम्रो पार्टी कुन अर्थमा अरू पार्टीभन्दा फरक हो भन्ने कुरा त्यो घोषणापत्रमा छ। र हामीले किन पुरानो पार्टीलाई फेरि पुनर्गठन गऱ्यौँ, पछिल्लोचोटि पुनर्गठन गऱ्यौँ, त्यो भन्ने प्रस्ताव राखेर हाम्रो एउटा संक्षिप्त पुस्तिका निस्किएको छ, सायद यहाँ पनि आइपुग्ला, त्यसमा तपाईँहरूले हेर्न सक्नुहुनेछ। त्यतातिर म विस्तारमा जान्न, किन तपाईँहरू जिम्मेवार साथीहरू हुनुहुन्छ, आफूले नै पढेर त्यसलाई चाहिँ ग्रहण गर्नुहुनेछ भन्ने मेरो विश्वास छ। अहिले यति बेला यो अभिमुखीकरण गर्नुको क्रममा हामीले 7वटै भौगोलिक प्रदेश, एउटा गैर भौगोलिक प्रदेश र प्रवासको चाहिँ एउटा फरक ढङ्गले दूरसञ्चारको तरिकाले नै यो अभिमुखीकरण गर्ने हाम्रो जुन एउटा लक्ष्य थियो, त्यसै अनुसार दुईवटा टिम बनाएर म र अर्का सहअध्यक्ष गोविन्द चौधरी हामी पश्चिमतिर गयौँ। 7 नम्बर प्रदेश अर्थात् सुदूरपश्चिम प्रदेश, कर्णाली प्रदेश, गण्डक प्रदेशमा हामी पुग्यौँ र अर्को एउटा टिम अध्यक्ष महेन्द्र राय यादव र सहअध्यक्ष गङ्गानारायण श्रेष्ठ सहितको दोस्रो टिम 1 नम्बर प्रदेश, 2 नम्बर प्रदेश र लुम्बिनी अर्थात् 5 नम्बर प्रदेशमा पुगेर उहाँहरू आउनुभयो। रमेश यादवजी हाम्रो महासचिव पनि सायद 2 नम्बर र 5 नम्बर प्रदेशमा जानुभयो र अहिले यो बागमती र गैर भौगोलिक प्रदेशमा हामी दुईवटा टिम चाहिँ हामी यहाँ उपस्थित भएका छौँ। र हामीले अहिले भर्खरै पनि बसेर थोरै समीक्षा हामीले गऱ्यौँ, के कस्तो हामीले पायौँ त भन्दा हाम्रो संक्षिप्त हाम्रो मूल्याङ्कन के रह्यो भने 2 नम्बर प्रदेश अर्थात् मध्य प्रदेश र 1 नम्बर प्रदेश बाहेक अरू सबै प्रदेशको मूल पार्टी पङ्क्ति हामीसँग छ। पार्टी पुनर्गठन गर्दा धेरै मान्छेले के लागेको छ, पार्टीको वैधानिकता, पुरानो नाम त उनीहरूसँग छ, त हामी त चोइटिएको एउटा सानो समय मात्रै भयौँ कि भन्ने पनि हामीलाई लाग्छ। अरू कैयौँले पनि के भन्ने गर्नुहुन्छ, तपाईँले किन पुरै पार्टी नै किन लिनु भएन, किन यसरी अलगिनु भयो भन्ने कुरा पनि उहाँहरूले गर्नुभएको छ। तर हामीले अहिले गएर के देख्यौँ भने यथार्थमा धरातलीय यथार्थमा पार्टी कमिटी सदस्य हामी सबैको हिसाब गर्दाखेरि यी दुईटा प्रदेश बाहेक अरू सबै प्रदेशको मूल पार्टी पङ्क्ति हामीसँग छ। ती दुईवटा प्रदेशमा पनि हाम्रो राम्रै प्रकृतिको उपस्थिति छ। यहीँनिर म सुरुमा नै तपाईँलाई के जानकारी गराउन चाहन्छु भने त्यसो भए हामीले किन त्यो पार्टीको बहुमत नै लिएर अथवा ठुलो शक्ति लिएर किन त्यो नै त्यही नाम त्यही झन्डा हामीले किन लिएनौँ? किन एकजना साथीले अस्ति बडो मार्मिक ढङ्गले पनि मलाई व्यङ्ग्यात्मक ढङ्गले प्रश्न गर्नुभयो, होइन दाइ बेलुका सुत्दा एउटा पार्टीको भनेर सुत्यो, बिहान उठ्दा त अर्को पार्टीको भएर उठिन्छ, यो कहिलेसम्म यस्तो हुन्छ भन्नुभयो। यो अलिक ठट्टा जस्तो पनि अलिकति गम्भीर कुरा पनि त्यो थियो। त्यसैले हामीले यो पार्टीको ठुलो पङ्क्ति हामीसँग नै थियो भने त हामीले त यसो वैधानिकता नै लिनु पर्थ्यो, किन लिएनौँ भन्ने प्रश्न चाहिँ अलिक पेचिलो प्रश्न छ। यही विषयमा मैले हिजो मात्रै यो गठबन्धनका नेताहरूसँग मेरो भेटघाट भएको थियो। म त्यहाँनिर अहिले आउँछु, यसको चाहिँ मर्म कुरो बताउन तपाईँहरूलाई। यो भयो के भने हामीले जब जनता समाजवादी पार्टीलाई एउटा वैकल्पिक राजनीतिक शक्ति काङ्ग्रेस र कम्युनिस्टको विकल्पमा तेस्रो वैचारिक धार र पहिलो राजनीतिक शक्ति बनाउने लक्ष्यसहित जुन निर्माण गरेका थियौँ, त्यस क्रममा हामी हिजोको नयाँ शक्ति, हिजोको सङ्घीय समाजवादी फोरम, हिजोको राष्ट्रिय जनता पार्टी लगायतका मार्क्सवादी पार्टी लगायत विभिन्न पार्टीहरू मिलेर जुन हामीले जनता समाजवादी पार्टी बनाएका थियौँ, त्यसको एउटा मुख्य लक्ष्य भनेकै हामीले यहाँ जुन लेखेका छौँ समावेशिता, सङ्घीयता, सुशासन, समृद्धि, समाजवाद, यो नै यसको गुदी तत्त्व थियो। यो गुदी तत्त्व भनेको काङ्ग्रेस र कम्युनिस्ट पार्टीभन्दा आधारभूत रूपमा नै फरक भएको यसको पहिचान हो। त्यो पार्टी हामीले धेरै मेहनत गरेर हामीले बनाएका थियौँ। त्यसको निम्ति हामीले के कति त्याग बलिदान गऱ्यौँ त हामी सबैलाई थाहा छ। म आफै चौथो नम्बरमा बसेर त्यो पार्टीले दर्ता गराएको थिएँ। पछि त्यहाँबाट एउटा समूह अलगिएर महन्त ठाकुरजीले अलगिएर जाँदा महेन्द्र यादवजी, हाम्रो रमेश यादवजी लगायतका साथीहरूले साथ नदिएको भए जसपाको वैधानिकता त्यति बेला पनि रहँदैन थियो। हामीले त्यति गरेर यो जसपालाई बचायौँ। अहिले मूल पङ्क्ति नेतृत्वका सबै तहको मूल पङ्क्ति पनि हामीसँग छ, तर त्यो पार्टीको नाम र झन्डा किन हामीसँग भएन? यो बडो तपाईँलाई अचम्म लाग्ने कुरा छ। कहाँ गल्ती भयो अथवा के कमजोरी भयो, हामीले कहाँनिर सकेनौँ भने तपाईँहरू मनमा पक्कै छ। भयो के भने नेपालमा यस्तो पनि नेपाल भन्ने देश छ हाम्रो, जुन देशमा महत्त्वपूर्ण विषयहरूमा कानुनी रिक्तता छ। हामीले जनताको संविधान सभाबाट, चुनिएको संविधान सभाबाट संविधान बनायौँ, त्यस अनुसारका कानुन बनायौँ। हाम्रो संविधानमा पनि राजनीतिक दल सम्बन्धी व्यवस्था छ, विभिन्न देशका संविधानमा त्यो पाइँदैन। त कि हाम्रो दल पनि लोकतान्त्रिक हुनुपर्छ भन्नको निम्ति हामीले हाम्रो संविधानमा नै राजनीतिक दल सम्बन्धी व्यवस्था राखेका छौँ। त्यही अनुसारको ऐनहरू पनि बनाएका छौँ। तर यो बेइमानीहरू संस्कार बाँदरको हातमा नरिवल भने जस्तो यिनीहरूको हातमा जो संविधान सभा विरोधी मान्छेहरू थिए, सँगै लोकतान्त्रिक गणतन्त्र विरोधी मान्छेहरू थिए अथवा जबरजस्ती यसमा तानिएका मान्छे थिए, तिनले त्यो मर्मलाई पचाउन सकेका छैनन्। त्यही कारणले गर्दा राजनीतिक दल सम्बन्धी ऐनमा यदि पार्टीभित्र निरङ्कुशता भयो, पार्टीले चाहिँ लाइन छोड्यो, त्यो नेतृत्वले बाटो बिरायो, बदमासी दियो, धोका दियो भने पार्टीलाई नयाँ ढङ्गले पुनर्गठित गर्ने प्रावधान राजनीतिक दल सम्बन्धी ऐनमा छ। त्यो भनेको चाहिँ केन्द्रीय समितिको 40% वा बढी र संसदीय दलको 40% वा बढी भएमा पार्टीको एउटा चाहिँ औपचारिक ढङ्गले नै अलग भएर जाने प्रावधान त्यहाँनिर छ। तर यिनीहरूले के गरे गत वर्ष भने महन्त ठाकुर अलगिएको बेलामा र मुख्यतः माधव नेपाल एमालेबाट चोइटिएको बेलामा अझ 40% त नपुग्ने भयो भने उनीहरूले जम्मा 20%मा झारे र भन्ने प्रावधानलाई हटाएर केन्द्रीय समिति वा संसदीय दलको 20% भनेर अध्यादेश ल्याएर त्यो पार्टी फुटाएर उनीहरूको वैधानिक अस्तित्व ल्यायो। किन त्यसो नभएको भए यो सरकार बन्दैन थियो, बहुमतै हुँदैन थियो। यदि माधव नेपाल नआएको भए, 22-23 जना सांसद नल्याएको भए त यिनको सरकारै बन्दैन थियो। त्यसै बेला त्यति बेला झेल गरेर अध्यादेश ल्याएर त्यसो गरे, तर 60 दिनपछि त अध्यादेश त रहँदैन। जब अध्यादेश खारी भएपछि त स्वतः नै 40%को जुन प्रावधान थियो त्यो त रहनु पर्थ्यो नि। बेइमानहरूले के गरे भने त्यहाँ फेरि त्यसमा चाहिँ एउटा यसलाई जगाउने चाहिँ विधेयक ल्याउनुपर्छ भन्ने चाहिँ एउटा परम्परा जस्तो चाहिँ बनाएर, जब कानुनमा त्यस्तो लेखिया छैन, स्वतः नै कानुन त अध्यादेश खारिज भएपछि स्वतः त्यो बिउतिनु पर्ने हो, यसको अपव्याख्या गरेर त्यो विधेयक ल्याउनुपर्छ भन्ने प्रावधान बनाए, तर विधेयक ल्याएन। हामीसँग भन्दा ल्याउँछु ल्याउँछु भन्दै गए, तर पछि यिनीहरूले ल्याएनन्। प्रधानमन्त्रीले हामीसँग भन्दाखेरि हुन्छ तपाईँहरूले यो सबै वैधानिकता औपचारिकता पुर्याउनुहोस्, त्यो त हामी तुरन्त ल्याइहाल्छौँ नि भनेर प्रधानमन्त्रीले भन्नुभएको थियो। पछि यिनीहरूले के गरेछन् भने अब उपेन्द्र यादवले त अब जालझेल गरिने भए उनी पनि खेलाडी नै रहेछन् यस्ता मान्छे षड्यन्त्र जालझेल गर्नमा। त्यो अरू साथीहरू पनि अब हाम्रा त्यति ठुला मित्र त होइनन्, भले अहिले हामीले चाहिँ गठबन्धनभित्र छौँ, मित्रता गर्नु पनि परेको छ। उनीहरूको बिचमा चाहिँ के हालिदिएछन् भने यो हामीले यो पार्टीको वैधानिकता लिएर, किनकि हामीसँग त तपाईँलाई थाहा छ जुन हस्ताक्षर अभियान हामीले चलाएका छौँ केन्द्रीय समितिको, त्यसमा 45% अर्थात् 500मा 225 जनाको हस्ताक्षर त हामीसँग थियो र अहिले पनि छ, मसँग छ त्यो भने त्यो भनेको 45% हुन्छ। र संसदीय दलमा प्रतिनिधि सभामा हाम्रो 19 जना मध्ये 10 जनाले 11 जनाले हस्ताक्षर गरेको कागज अहिले पनि मसँग छ र 3 जना मान्छे जो मन्त्री परिषदमा हुनुहुन्थ्यो उहाँहरूले चाहिँ हामी पछि साइन गर्छौँ भन्नुभएको थियो। भने हामीसँग त स्पष्ट संसदीय दलको बहुमत छ हामीसँग र सबभन्दा ठुलो 45% केन्द्रीय समितिको छ र उहाँहरूसँग कति थियो भने फेरि बाँकी 100 जना जति कतै पनि नलाइकन चाहिँ न्युट्रल बस्छु भनेर बस्नु भएको थियो। जस्तै हेमराज राईजी लगायत पछि जानुभयो, अरू कोही कता जानुभयो, विभिन्नतिर जानुभयो, त्यस्ता चाहिँ 100 जना जति त्यस्ता मान्छे हुनुहुन्थ्यो भने अनि बाँकी कति रह्यो? 45% हामी भयौँ, ती 20% 100 जना भनेको 20% ती यताउता लाख पाए गर्दा 65% भयो भने उपेन्द्र यादवसँग कति बाँकी रह्यो भने 175 अर्थात् 35% मात्रै उनीसँग बाँकी रह्यो। यदि त्यो कानुन ऐन ल्याएको भए 40% त उनको पुग्दैन थियो, संसदमा पनि पुग्दैन थियो र केन्द्रीय समिति पनि पुग्दैन थियो, उनको पार्टीको वैधानिकता हुँदैन थियो। तर त्यो ऐन ल्याएन यिनीहरूले। के भनेको थिएन भने हामीलाई यसले वैधता दियो भने यिनीहरूले त यो गठबन्धन टुटाएर अर्कोपट्टि जान्छ भनेर कानमा हालिदिएछन्। अब ती हाम्रा मित्र भन्ने के भन्ने तिनीहरूले पनि शङ्का चाहिँ गरेर हामीले पछि ल्याउँछु भनेका प्रधानमन्त्री अब म ल्याउन नसक्ने भएँ, मनाउन सकिएन भनेर उहाँ पछि हट्नुभयो। हो, त्यो कारणले गर्दा हामीले फेरि तलैबाट पार्टी पुनर्गठन गर्नु पर्यो। त्यसो गर्दा जो हाम्रा निर्वाचित साथीहरू हुन् ती निर्वाचित साथीहरू खुल्न अप्ठ्यारो भएको छ, अहिले पनि सांसदहरू हुनुहुन्छ, अब म्याद सकिएपछि त खुल्छौँ भनेर उहाँहरू बसिरहनु भएको छ। अनि कोही कतिपय साथीहरू ढुलमुल भएर बस्नु भएको छ, केही साथीहरू चाहिँ फेरि के हो के हो भन्ने अलमलमा पनि साथीहरू हुनुहुन्छ। अब यहाँ रमाइलो कुरा के भएछ भने अहिले त सिट भागबन्डाको कुरा भइरहेछ गठबन्धनभित्र, त्यहाँ त पुरा मलमलाई, उनीहरू त व्यापारी नै भए तिनीहरू त पुरै चाहिँ। त्यसपछि मलमलाईको क्रममा त एकले अर्कालाई थकाउने गलाउने अभियान चलेको छ। अब उपेन्द्र यादवले पनि अब त मधेसका जुन केही सिट आफूलाई एउटा निश्चित समुदायको चाहिँ मसिया हुँ भन्ने जुन उनले दाबी गर्छन् र अहिले सांसदको सङ्ख्या भले उनीसँग छैनन्, हामीले भित्र त बुझेका छौँ नि, उनको आफ्नै भन्ने एकजना मात्रै हुन्, वास्तवमा विविध कारणले मात्रै ती बसेका छन्। तर त्यसले गर्दा उनले चाहिँ बडो गफ दिएर बार्गेनिङ गर्नको निम्ति हिजोको जुन जसपाका जति सबै सांसद हुन् ती सबै मेरा हुन्, अब हामी त 32 जना थियौँ निर्वाचित हामी भने हामी सबै चाहिँ मेरा हुन् भनेर 32 सिट चाहिँ माग्दा रहेछन् तिनी। मलाई 32 सिट चाहिन्छ, सबै मेरा मान्छे हुन्, केही मान्छे गए पनि मान्छे सबै सङ्गठन मसँग छ भनेर बार्गेन गरेको गरे गरे हैरान पारेछन् तिनीहरूलाई। अब यिनीहरूलाई त्यति दिन पनि गाह्रो, फेरि अरूको पनि लोभ लालच हुने भयो। त्यसो गर्दाखेरि फकाउन गर्थेन, अनेक गर्थेन। अनि उता ओलीसँग पनि बार्गेन गरिराखेकै छन्। अस्ति बाहिर अखबार पनि आयो, राष्ट्रपतिजीलाई पनि भेट्न गएछन्, त्यहाँ बैठकै छोडेर अखबार पनि आयो, बैठक छोडेर राष्ट्रपतिसँग भेट्न गएपछि र यतापट्टि पनि बार्गेन गर्ने, सकेसम्म अधिकतम लिने, नभएदेखि उता ओलीतिर पनि जाने भन्ने उनको दाउ रहेछ, त्यो पनि यिनीहरूले बुझे। अनि त्यो बुझेपछि चाहिँ अनि बल्ल यिनीहरूको घैँटोमा घाम लागेर त्यहाँ उनीहरूले कुरा गरेछन्। मैले भित्र उनीहरूकै स्रोतबाट हिजो मात्रै थाहा पाएँ, गल्ती गरिएछ। त्यति बेला बाबुराम महेन्द्रहरूलाई साथ दिनुपर्ने रहेछ, हामीले उनलाई साथ नदिएर यस्तो मान्छेले बग्दाखेरि धोका खाइयो भनेर त्यहाँ भएका जुन प्रमुख टाउके नेताहरू हो गठबन्धनका सबैले पश्चाताप गरेछन्। पश्चाताप गरे, अब उयो के गर्यो दैलो देख्यो भने जस्तो भयो। अनि पछि चाहिँ फेरि एकछिन पछि अर्को दिन उपेन्द्र हस्याङ फुस्याङ गर्दै चाहिँ आएछन्। अनि भएछ के भनेदेखि जो 32 सिट दाबी गरेर हैरान पारिराखेका थिए त्यहाँ त राष्ट्रपतिसँग कुरा गर्दा त यो नागरिकता विधेयकमा त्यहाँ कुरा त मिलेन। त्यो राजनीतिक विधेयकमा नमिलिसकेपछि अब के मुख देखाउने ओलीसँग जाने, ओली त नागरिकता विधेयकका विरोधी छन्, मधेसमा अहिले चुनाव फेस गर्नु छ, नागरिकता विधेयक बिना गएर त फेरि त्यही पनि सिद्धिन्छ। त्यो बुझेपछि ल अब भइगयो 32 छैन, अब चिसै पानीले नुहाउँछु भनेर पहिले जुन 13 सिट मागेको थियो अब 13 माग्छु भनेछन् पछि, हिजो चाहिँ त्यसो भनेछन्। भने यसरी चाहिँ भएको यो। त्यसैले मेरो साथीलाई आग्रह के हो भने तपाईँ हामीले हिम्मत नहारौँ, पार्टीको विचार त हामीसँग छँदैछ, किनकि हामी सुरुदेखि जुन हामीले समावेशिता, संघीयता, सुशासन, समृद्धि, समाजवादको जुन एउटा प्याकेजमा नै हामीले चाहिँ यसलाई ग्रहण गरेका छौँ, त्यो विचार हामीसँग छ। किनकि उपेन्द्र यादवसँग हामीले चाहिँ मुख्य फरक राख्नुको कारण त हाम्रो त्यो दस्तावेज तपाईँहरू हेर्नुहोला, जुन असार 28 गते हाम्रो चाहिँ विस्तारित बैठकद्वारा पारित दस्तावेज छ। त्यहाँ हामीले वैचारिक, राजनीतिक, साङ्गठनिक, भूराजनीतिक र शैलीगत हाम्रा भर मतभिन्नताहरू के हुन् भन्ने कुरा हामीले प्रष्ट रूपमा त्यहाँनिर राखेका छौँ। किनकि उनलाई वैचारिक रूपमा उनको प्रष्टता थिएन। हामीले त एउटा मधेसमा एउटा सङ्घीयताको निम्ति लडेका मान्छे, हिजोको एउटा प्रगतिशील वाम आन्दोलनबाट आएका मान्छे, उनी प्रगतिशीलै होलान्, सङ्घीयताका पक्षधर होलान् भन्ने जुन हाम्रो एउटा बुझाइ थियो। तर हाम्रो व्यवहारले त हामीले अनुभूत गऱ्यौँ, महेन्द्रजीहरूले त पहिले नै अनुभूत गरिसक्नु भएको रहेछ, मैले नै अलिकति बुझ्नलाई थोरै उनलाई अलिकति ढिलो भयो। पछि बुझ्दै जाँदाखेरि उनको विचारमा त्यस्तो कुनै सङ्घीयताप्रतिको प्रतिबद्धता पनि देखिएन। उनको त खालि एउटा जातीय र क्षेत्रीय सानो सङ्कीर्ण एउटा गुट बनाउने भन्दा बाहेक अब यो जुन पहिचान अधिकार सहितको सङ्घीयता भनेको छ, राज्यको पुनर्संरचना भनिएको छ, त्यो त खालि उनले चुनावको बेलामा बार्गेन गर्नु बाहेक त्यसप्रतिको उनको प्रतिबद्धता देखिएन। मुख्य रूपमा त हाम्रो जुन यो तेस्रो धार, हामीले जुन तेस्रो समाजवादी पुँजीवादी र साम्यवादी धारको विकल्पमा समाजवादी धार र शक्तिको रूपमा काङ्ग्रेस र कम्युनिस्टको विकल्पमा राष्ट्रिय रूपको चाहिँ शक्ति निर्माण गर्ने जुन हाम्रो सोच थियो, जुन मान्छेको एउटा चिन्तनै एउटा अत्यन्त क्षेत्रीयतावादी र सङ्कीर्ण खालको चाहिँ चिन्तन शैली छ र एउटा निश्चित जातिमा मात्रै आधारित सोच छ, त्यो मान्छेले यो तेस्रो धारको विचार अगाडि बढाउने कुरा पनि भएन र राष्ट्रव्यापी सबै जातीय क्षेत्रीय समुदायहरू जुन पहिचान अधिकारको निम्ति लडेका समूहहरू छन् तिनीहरूलाई उनले नेतृत्व गर्ने कुरा पनि भएन। त्यसले वैचारिक राजनीतिक रूपमा नै मुख्य फरक त्यहाँनिर पर्यो। र साङ्गठनिक ढङ्गले हिसाब हेऱ्यो भने मैले खालि तपाईँले स्मरण मात्रै गराएको, 3 वर्षसम्म जो केन्द्रीय समिति र प्रदेशका साथीहरू हुनुहुन्छ कति अत्योलो बनायो भन्नुहोस् त। केन्द्रीय समितिको बैठक कहिले उनले राखे, कहिले राख्ने, बैठकै नराख्ने, राख्यो भने के भयो देखि एउटा दुईवटा बैठक बल्ल हामीले जोड गरेर जम्मा 2 वर्षमा दुईवटा केन्द्रीय समितिको बैठक बसे, कस्ता बैठक भयो भने त्यस्तो केन्द्रीय समितिको बैठक हुन्छ होला सर, राजनीतिक वैचारिक कुरा केही पनि छैन। अनि त्यस्तो ढङ्गको चाहिँ वैचारिकमा र सङ्गठनमा कुनै पद्धति प्रक्रिया अँगाल्ने कुरो पनि केही भएन। बैठक बस्यो, उनको अध्यक्षता कार्यकारी अधिकार उनलाई हामीले दिइहाल्यो, बैठक हुन्छ र बैठक पनि त्यो नि हामीले नबोलाइकन नभनिकन कहिले उनले बैठक बोलाएनन् र त्यो बैठकमा पनि उनको मनपर्ने अनुसारको चाहिँ निर्णय भएन भने माइन्टी नगरिदिने। अब माइन्टिङ त अध्यक्षले भनेपछि गरिदिनु पऱ्यो नि, माइन्टिङ नगरी सर्कुलरै नगर्ने, थुप्रै त्यस्ता निर्णयहरू भए जुन निर्णयहरूले माइन्टी पनि गरेन तल्लाई नै गरेन भने चरम एउटा त्यस्तो स्वेच्छाचारिता पनि त्यहाँनिर देखियो। अब म विस्तारमा जान्न र त्यसले गर्दाखेरि चाहिँ विभिन्न 2 वर्षसम्म चाहिँ हाम्रो पार्टीका सङ्गठनहरू चाहिँ समायोजन हुन नसकेर पुरा गतिहीन भएर बसेको त हामीले देख्यौँ नि। त्यो कारणले गर्दा पनि हाम्रो पार्टी 2 वर्ष अगाडि जुन गतिका साथ चाहिँ अगाडि बढिरहेको थियो त्यो चाहिँ उपेन्द्र यादवको नेतृत्वमा परेपछि त्यो पुरै चाहिँ एउटा खिया, जुन खिया लागेको थियो नि, नचलाएपछि चाहिँ हँसियाले नकाटिकन राख्नुभयो भने त फलाममा खिया लाग्छ नि, त्यस्तै प्रकारको हाम्रो पुरै सङ्गठन खिया लाग्यो र विचारमा पनि तपाईँ हाम्रो चाहिँ दिमाग पनि खिया लाग्यो। त्यसले गर्दा विकृति विसङ्गति एकापट्टि आयो भने सबभन्दा गम्भीर कुरा त आचरण हामी चाहिँ काङ्ग्रेस र कम्युनिस्टहरू भ्रष्ट भए, तिनले एक थोक भन्ने अर्को थोक काम गर्ने गरे भन्यौँ, तर उनको शैली के देखियो भन्नुहोस् त। भ्रष्टाचार त नाङ्गो रूपले 2 नम्बर प्रदेशको चाहिँ जबरजस्ती चाहिँ ठेकेदार गरेर राखेको हो, त्यहाँ यत्रो भ्रष्टाचारको चाहिँ जाल छ, कुन बेला यी डरलाग्दोसँग त्यहाँनिर पर्छन्, मलाई त राम्रोसँग थाहा छ नि। पछि यहाँ सांसदहरूको किनबेच भएको त बैठकमै सांसदले हाकाहाकी नै भने, मैले त यति तिरेर आएको, म चाहिँ यति फलानाले पैसा लिएर म सांसद भयो हो, मलाई मन्त्री चाहियो, त हाकाहाकी हाम्रै अगाडि भने नि मान्छेहरूले। भने अहिलेको निर्वाचनको बेलामा पनि पुरै मान्छेको किनबेचको तरिका उनले चाहिँ अपनाएर राखेको छ भने यही हो समाजवाद, यही हो वैकल्पिक शक्ति, यही हो वैकल्पिक आचरण, यो त कतैबाट पनि मिल्दैन। त्यसैले यी सबै कारणले गर्दा वैचारिक साङ्गठनिक आचरण सब कारणले गर्दा उनको नेतृत्वमा यो पार्टी अगाडि बढ्नै सक्दैन थियो। त्यसो भएको हुनाले हामीले अप्रिय नै बाटो भए पनि फेरि यो प्रकारको राजनीति विद्रोहको जस्तो बाटो अपनाएर यसलाई पुनर्गठन गरेर हामी यहाँ आएका छौँ र त्यसो गरेर हामीले ठिक गरेका छौँ। हामी सङ्ख्यामा अब अलिकति यताउति भयो होला, थोरै साथीहरू चाहिँ अलिक बहकिनु पनि भयो, सत्ताको आडमा अहिले पनि केही मान्छेहरूले बहकाएकै पनि छन्, मान्छेको जात अलि लोभी लोभी पनि हुन्छ, तर उनले चाहिँ दिनै नसक्ने कुरा पनि दिन्छु भनेर कतिपय मान्छेलाई अल्झाएका पनि छन्। त्यसले केही अलिकति थोरै नोक्सान जस्तो त भयो, तर म के भन्छु भनेदेखि साथी हो, हामीले चाहिँ एउटा रोगी मान्छे 100 जना भन्दा त निरोगी मान्छे 5 जना मान्छेले बढी काम गर्छन्, बढी उपयोगी हुन्छ नि। कुहिएको सामान अथवा चाहिँ भुसको चाहिँ थैलो जतिसुकै ठुलो भयो भन्दा पनि एउटा सद्य थैलो नै उपयोगी हुन्छ नि, अथवा खिया नलागेको सामानै बढी उपयोगी हुन्छ नि। त्यस अर्थमा हामी जो यहाँ हामी छौँ, हामी वैचारिक, राजनीतिक, सांस्कृतिक, आचरणगत सबै हिसाबले हाम्रो जुन घोषित मूल्य मान्यता छ, वैकल्पिक राजनीतिको जुन धार छ, त्यसैप्रति प्रतिबद्ध मान्छेहरू हामी छौँ। यो कुरालाई साथीहरूले गम्भीरतापूर्वक लिनुहुनेछ र त्यसर्थ कुनै पनि दुविधा रहनु भएन। हामी कता जाँदैछौँ भन्ने चाहिँ साथी प्रश्न उठाइरहनु भएको छ। हामी ठिक दिशातिर जाने, केही अल्मलिएकै हो त्यहाँ, हामी अलिकति भ्रममा हामी परेकै हो, पारियो पनि परेको पनि हो। त्यसको नैतिक जिम्मेवारी मैले लिनुपर्छ, हामीले लिन्छौँ, किनकि हामीले पनि उनलाई बेलैमा चिन्न, बेलैमा सच्याउन कोसिस गर्दा पनि हामीले सकेनौँ, त्यो हाम्रो कमजोरी रह्यो। तर ढिलो होस् राम्रो होस् भने ढिलो भए पनि राम्रो आँट त हामीले देखायौँ नि त, गऱ्यौँ नि त। त्यसो भएको हुनाले हामीले अहिले जे कदम हामी चालेका छौँ, ठिक कदम चालेका छौँ, हामी ठिक दिशातिर जाँदैछौँ। त्यसमा प्रष्ट रहनमा साथीलाई आग्रह गर्न चाहन्छु। र खास गरी तपाईँहरूले हेर्नुहोला, हामीले वैकल्पिक धार छोड्यौँ कि पार्टीका नामहरू फेरिए, कतिपय साथीहरूलाई नयाँ शक्ति भन्दै फेरि सपा भयो, फेरि जसपा भयो, यो भयो भन्ने लाग्ला, कतिपय साथीलाई राजपा थियो, जसपा थियो, फेरि नेसपा भयो आदि आदि भन्ने लाग्ला। तर नाम भनेको कुरो चाहिँ ठुलो होइन, यो त साधन हो। आवश्यकता अनुसार हामीले साधनहरू फरक फरक प्रयोग गर्नुपर्छ। मुख्य कुरा भनेको हाम्रो गन्तव्य हो, विचार हो, नीति कार्यक्रम र कार्यदिशा हो, त्यसलाई हामीले छोडेका छैनौँ। त्यो भनेको चाहिँ समावेशिता, सङ्घीयता, सुशासन, समृद्धि, समाजवादको प्याकेजमा हाम्रो बुझाइ हो। एउटा पक्षले एउटा मात्र कुरा भन्न सक्छ मान्छेले, तर हामीले प्याकेजमा यो कुरा भनिराखेका छौँ। त्यस अर्थमा हामी सही ठाउँमा छौँ र व्यवहारिक ढङ्गले पनि तपाईँ एउटा उदाहरण तपाईँले दियौँ, यही पार्टी हामी थोरै नेतृत्व टिम हामी यहाँ बसेका छौँ, यतिको समावेशी नेतृत्व तपाईँ अरू कुनै पार्टीमा छ? कुनै त्यही पार्टीमा पनि त हामीले हिमाल पहाड तराई मधेस जोड्ने सबै समुदायको एउटा चाहिँ समावेशी र सामी नेतृत्व बनाऊ भनेर एक वर्षसम्म त हामी लड्यौँ नि त्यहाँ, उनले ज्यान गए मानेन। हिजो एउटा पहाड केन्द्रित एउटा खसारेका पुरुषहरूको मात्रै पार्टी भयो भनेर हामीले एउटा समावेशी पार्टी बनाउने एउटा पहिचान त हाम्रो थियो, त्यो मात्रै होइन, तर एउटा मुख्य पहिचान त त्यो थियो नि। तर त्यो पार्टी आफूलाई चाहिँ एउटा उत्पीडितहरूको चाहिँ मसिया भन्ने मान्छेले समावेशी र सामूहिकतातिर जानु पर्थ्यो कि पर्थेन? त्यो उनले मान्दै मानेन, मान्दै मानेन। ज्यान जाला यो पार्टी सानो टुक्रो मात्रै बाँकी किन रहोस्, म यो समावेशी र सामूहिक नेतृत्वमा जान्न त उनले भने नि। तर हामीले त अहिले सुरुवात त गरेका छौँ त। हामीले हेरौँ, हाम्रो एउटा नेतृत्वमा पनि हामीले पहाड र मधेस हामीले मिलाएका छौँ, हामीले महिला मिलाएका छौँ, जनजाति मिलाएका छौँ, खसारिया मधेसी हामीले मिलाएका छौँ, दलित हामीले मिलाएका छौँ, सानै पनि हामीले सुरु गरेका छौँ नि। त्यसले हामीले जे भन्छौँ हामी त्यो गर्छौँ, किनकि यो त हाम्रो सम्मेलन भइसकेको छैन, अहिले त जोडजाड गर्दा ठ्याक्कै भनेको जस्तो भएको छैन। तर अब हामी हाम्रा सबै कमिटीहरू जुन हाम्रो संविधान र कानुनले व्यवस्था गरेको छ त्यस अनुसारको चाहिँ हामीले सबै तहमा केन्द्रदेखि सङ्घदेखि प्रदेश हुँदै तलसम्म हामीले पूर्ण रूपले चाहिँ समावेशी र समानुपातिक हामी बनाउँछौँ। त्यो नै हाम्रो पार्टी अरू पार्टीभन्दा फरक भएको एउटा मुख्य पहिचान हो। उपेन्द्रको पार्टीभन्दा फरक भएको पहिलो अहिले हेर्ने बित्तिकै प्रथम दृष्टिमै पहिलो पहिचान यही हो। त्यस अर्थमा पनि तपाईँहरू ढुक्क रहन, हामी ठिक ढङ्गले अगाडि बढ्दैछौँ भन्ने कुरामा विश्वस्त रहन म साथीहरूलाई आग्रह गर्न चाहन्छु। अब अलिकति तपाईँहरू धेरै साथीहरूलाई जिज्ञासा छ, हामीलाई अलिकति समयको पनि थोरै अभाव छ, अरू एउटा जरुरी कार्यक्रममा पनि जानु छ, अरू साथीहरू हुनुहुन्छ। अब अर्को एउटा पाटो चाहिँ हामी चाहिँ यो वैकल्पिक धारमै छौँ कि छैनौँ, अब हामीले भन्ने एउटा चाहिँ छ। केही साथीहरूलाई हामीले हिजो जे भनेका थियौँ, अब यसरी मिसिँदै जाँदा हराउँछ कि भन्ने एकापट्टि छ, अर्कोपट्टि फेरि चुनाव अब मुखमा आउँदैछ, चुनाव त मुखमा आइ नै हाल्यो, भर्खर पार्टी हामीले पुनर्गठन गर्दैछौँ, त्यो कारणले गर्दा के गर्ने भन्ने प्रश्न थियो। त्यो चाहिँ हाम्रो अस्ति बसेको केही समय पहिले बसेको केन्द्रीय समितिले हामी पार्टीकै तर्फबाट यो निर्वाचनमा सहभागी हुनपर्छ र विचार मिल्ने नजिकका शक्तिहरूसँग तालमेल गरेर हामी अगाडि जानुपर्छ र विगत भविष्यमा चाहिँ फेरि आवश्यकता अनुसार हामीले चाहिँ ध्रुवीकरण एकीकरण गर्ने बाटोलाई पनि हामीले चाहिँ छोड्नु चाहिँ हुँदैन भनेर हामीले निर्णय गरेका छौँ। तर त्यो हो, यहीँनिर प्रश्न के छ भने केही साथीहरूलाई जो अहिले हामीले आउँदो निर्वाचनमा खास गरी नेकपा माओवादी केन्द्रसँग सहकार्य गर्ने, तालमेल गर्ने र उनीहरूकै चुनाव चिन्ह गोलाकारभित्रको हँसिया हतौडा लिएर निर्वाचनमा जाने भन्ने जुन हामीले निर्णय चाहिँ गरेका छौँ, त्यसले गर्दा थुप्रै साथीहरूलाई एउटा चाहिँ भ्रम भनौँ अथवा जिज्ञासा त्यहाँ रहेको छ। कतै हामीले हाम्रो आफ्नै पार्टीलाई अगाडि बढाउने हिम्मत र आँट नगरेर हामीले चाहिँ यसो गरे हौँ कि, अथवा हामीले तपाईँहरूलाई चाहिँ कुरा भन्दै नभनिकन फेरि कुनै एउटा पुरानो पार्टीमा लगेर यसलाई चाहिँ मिसाइदिन खोजेको हो कि भन्ने खालका प्रश्नहरू पनि छन्। यसमा चाहिँ अलि दुई थरी एउटा अतिवादी सोचहरू पनि त्यहाँनिर देखा परे। एक थरी साथीहरूले चाहिँ अब यो पार्टी काम लाग्दैन, सक्दै हुँदैन भने एक्लै एक्लै हिँड्दै पनि जानुभयो। अति साथीहरूलाई त केही नभनौँ, त्यो त राजनीति आत्महत्या नै हो। पार्टीलाई नै छोडेर फेरि पुरानै पार्टीमा एकैतिर जान्छु भने कोही काङ्ग्रेसतिर गएको छ, कोही एमाले गएको छ, कोही माओवादीतिर गएको छ। अति साथीहरूले त हाम्रो भन्नु केही पनि छैन, आत्महत्यै गर्छु भन्नेलाई सकभर रोक्ने हो, नसक्दाखेरि के गर्न सकिन्छ र। तर अर्को फेरि साथीहरूमा चाहिँ के एउटा विचार पैदा भयो भने हामीले यसो गर्दाखेरि कतै यो वैकल्पिक राजनीति धारलाई हामीले बिचैमा छोडेर फेरि पुरानै पार्टीतिर फर्केको हो कि भन्ने एउटा धेरै ठुला साथीहरूको ठुलो सङ्ख्यामा त्यो एउटा आशंका छ। अर्का थरी फेरि साथीहरूलाई के लागिरहेको छैन, अब पनि यो पार्टी यसै पनि अब नचल्ने भयो, त्यसो भएको हुनाले बरु लगेर मिसाइदिए हुन्थ्यो, छिटो मिसाइदिए हुन्थ्यो भन्ने पनि छ। हो, नमान्नु होला कतिपय साथीहरूले, म धेरै केही साथीहरूले एकदम वैकल्पिक हुनुपर्छ, पटक्कै छोड्नु हुन्न, एक इन्च छोड्नुहुन्न, एक शब्द छोड्नुहुन्न पनि भन्नुहुन्छ साथीहरू। तर यसो बाहिर गइसकेपछि होइन यस्तो झन्झट बेहोर्नु, यस्तो दुःख पाउनुभन्दा त बरु भएकै कुनै पनि पार्टीमा गएर मिसाइदिए चाहिँ सजिलो हुन्थ्यो भन्ने कुरो पनि सुनेको चाहिँ छु है साथीहरू मैले। केही भयो सबै त होइन, तर भित्र मनमा त्यो यी दुइटै सोच गलत हुन्। हामी अहिले कसैसँग यो चाहिँ वैकल्पिक राजनीति धारलाई छोडेर विलिन हुन हामी गएका पनि छैनौँ, गएको होइन। यो चुनावको एउटा चाहिँ तालमेल हामी गरिरहेका छौँ, चुनाव चिन्ह लिएर हामी गएका छौँ, किन म त्योमा आउँछु। र अर्कोतिर चाहिँ फेरि यो लगाएर मिसाइदिए नि ठिकै हुन्थ्यो भन्ने सोच पनि ठिक जान लाग्यो कि भन्ने डर एक थरी साथीहरूको, अर्को थरीको साथी त गइदिइहाले हुन्थ्यो किन ढिलो आलटाल गऱ्यो भन्ने जुन सोच छ, त्यो दुवै थरी सोच सही चाहिँ होइन। हामी वैकल्पिक राजनीतिक शक्ति नै हामीले निर्माण गर्ने हो। काङ्ग्रेस र कम्युनिस्ट धारको चाहिँ विकल्पमा तेस्रो धार, खास गरी काङ्ग्रेस र एमाले भन्दा हुन्छ, अहिले एमाले नै यो बलियो रूपमा नै उही नै स्थापित छ, अरू कम्युनिस्ट समूहहरू भनेका आफ्नै विभिन्न ढङ्गले चाहिँ सङ्कटमा पनि छन्। त्यसले अहिले मूलधार भन्नेका त पुँजीवादी धारको काङ्ग्रेस र आफूलाई कम्युनिस्ट भन्ने तर व्यवहारमा चाहिँ अर्कै काम गर्ने आचरण भएको एमाले, यी दुईटा मुख्य शक्ति यी हुन्। अब राजावादी र पछाडि फर्कने पश्चगामीको त हामी कुरा नगरौँ। यस्तो चाहिँ अवस्थामा हामीले यसको विकल्प दिनुपर्छ भन्ने कुरामा कुनै दुविधा चाहिँ छैन। अब त्यो कसरी गर्ने भन्ने विषयमा चाहिँ हाम्रो बहस छलफल हो। हामीले पुरानै पार्टीहरूसँग मिल्नै हुँदैन भन्ने त अर्थ थिएन। त्यसो थियो भने हिजो हामीले फेरि सङ्घीय समाजवादी फोरम, राजपा लगायत किन एकता गऱ्यौँ? किनकि हामीले विचार मिल्नेहरूसँग गर्नुपर्छ भन्ने हिजो पनि हाम्रो हो नि। विचार मिल्नेहरूसँग हामीले हिजो पनि गरेको हो र भोलि पनि विचार मिल्नेहरूसँग एकता ध्रुवीकरण गर्नु हुँदैन भन्ने भनाइ सत्य होइन। मुख्य कुरो त विचार हो। विचार र सिद्धान्त र लक्ष्य मिल्छ कि मिल्दैन? त्यो मिल्छ भने तिनीहरूसँग मिल्नुपर्छ। मिल्ने अर्थ त 100% मिल्ने त होइन। यदि धेरै कुरा मिल्छ भने धेरै कुरा मिल्नेहरूसँग चाहिँ हामीले एकता ध्रुवीकरण गरेर जाँदाखेरि नै वैकल्पिक शक्ति निर्माण गर्न मद्दत पुग्छ। यसमा चाहिँ वैचारिक रूपमा कुनै अस्पष्टता साथीमा रहनु हुँदैन। हिजो पनि हामीले गऱ्यौँ, के त्यसबाट केही लाभ हो, सबै गल्ती भयो म भन्दिनँ। खास गरी नयाँ शक्तिमा मात्रै भएका साथीहरू अथवा फोरममा मात्रै भएका साथीहरू, राजमा मात्रै भएका साथीहरूको इतिहास हेर्नुहोस् त, हामी त्यही हो। हिजोको नयाँ शक्ति मात्रै हो यो, हिजोको राजसभा मात्रै हो यो, हिजोको फोरम मात्रै हो यो, हिजोकै मार्क्सवादी मात्रै हो यो, होइन नि। हामी त विभिन्न धारका मान्छे मिसिएर यो बनेका छौँ भने भोलि हामी चाहिँ मिसिन हुने अनि अरू चाहिँ मिसिन नहुने भन्ने हुन्छ? हुँदैन। त्यसैले हाम्रो विचार र सिद्धान्त र हाम्रो गन्तव्य मिल्नेहरूसँग आगामी दिनमा पनि हामीले ध्रुवीकरण गर्दै जान पर्छ, गर्नै हुँदैन भन्ने सोच राख्न हुँदैन। तर यो बनाउन गाह्रो भयो, पार्टी बनेन, त्यसैले यसलाई लहर चाहिँ बरु विचार सिद्धान्त जहाँसुकै जाओस् लहर मिसाइदिनु पर्यो भन्नु चाहिँ फेरि त्यो विसर्जनवाद हो, विघटनवाद हो, त्यो पनि सही चाहिँ होइन। त्यसैले म साथीहरू के भन्न चाहन्छु भने अहिले हामीले यो पार्टीको विचार सिद्धान्तमा अडिग भएर, गन्तव्यमा हामी अडिग भएर यसको मूल साङ्गठनिक संरचना हाम्रो नेतृत्व विचारलाई कायम राख्दै वैचारिक ढङ्गले नजिक भएका शक्तिहरूसँग एकता ध्रुवीकरणको चाहिँ ढोका पनि हामीले खुला राख्दै जानुपर्छ र भोलिको निम्ति पनि हामी एक्लै हिँड्ने, एकलवीर हुने खालको सोच हामी चाहिँ राख्नु हुँदैन एकापट्टि।
अर्कोपट्टि चाहिँ अलिकति कठिनाइ आयो, अप्ठ्यारो भयो, चुनावमा अलिक कम परिणाम आयो भन्ने बित्तिकै आत्तिएर चाहिँ भागाभाग गरेर चाहिँ अर्को पार्टीतिर जाने अथवा पुरै पार्टी लगेर चाहिँ पुरानो मिसाउने, यी दुवै थरी सोच गलत हुन् र त्यो हामीले गर्नु हुँदैन, हामी गर्दैनौँ। हो यही सोच अन्तर्गत अहिले हामीले नेकपा माओवादी केन्द्रसँग चुनावी तालमेल हामीले गरेका छौँ। अब त्यसो गर्दा किन गऱ्यौँ, अरूसँग किन गरेनौँ, योसँग किन गऱ्यौँ भन्ने म धेरै व्याख्यामा जान्न, मोटामोटी तपाईँले बुझ्नुभएकै छ। किनकि हाम्रा केही मान्यताहरू छन्, जो समावेशिता, संघीयता, सुशासन, समृद्धि, समाजवाद, यसमा सबै कुरासँग सबैसँग नमिल्ला, तर कसैसँग केही कुरा बढी मिल्ने कसैसँग कम मिल्ने त हो नि। काङ्ग्रेससँग सबै कुरामा केही कुरा मिल्छ तर केही कुरा त मिल्दैन नि। जस्तै संघीयतालाई चाहिँ अलिक पूर्ण रूपले चाहिँ पूर्ण संघीयतामा जाने भन्ने काङ्ग्रेस अहिले पनि त्यसमा चाहिँ स्पष्ट चाहिँ छैन। शासकीय स्वरूप प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रणालीमा जानुपर्छ भन्ने छौँ हामी। काङ्ग्रेस चाहिँ पुरानै संसदीय व्यवस्था भन्छ, ऊ त्यसमा जान चाहँदैन। भले लोकतन्त्रका अन्य कतिपय कुराहरूसँग काङ्ग्रेससँग हाम्रो सहकार्य हुन सक्छ। त्यसरी एमालेसँग हेर्ने हो भने एमाले आफूलाई कम्युनिस्ट भने पनि ऊ पनि संघीयताको अहिले त विरोधी नै छ। केपी ओलीजीले त अब प्रदेश चाहिँदैन भनेर बोल्नै थालिसक्नुभयो। गणतन्त्रको कुरामा पनि उहाँ राजावादीहरूसँग विभिन्न ढङ्गले नजिक हुँदै गएको, धर्मनिरपेक्षतालाई पनि छोड्दै फेरि धार्मिक कृत्यहरू पनि गर्न थालेको सङ्केत एकापट्टि पाइन्छ भने शासकीय स्वरूपको हकमा पनि प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रणालीको हकमा त एमाले त छोडिसक्यो। हो, पहिले पहिले त प्रधानमन्त्री भन्थे प्रत्यक्ष निर्वाचित, तर अहिलेको एमाले त्यसो चाहिँ भन्दैन। त्यस अर्थमा काङ्ग्रेस र एमालेसँग वैचारिक ढङ्गले चाहिँ हाम्रो दूरी त्यहाँनिर छ। अब रह्यो, अब त्यसपछि रहेको तेस्रो शक्ति भनेको माओवादी केन्द्र रह्यो। उसँग पनि हाम्रो केही मतभिन्नता हुँदैन थियो भने त हामी हिजोका माओवादी उनलाई किन छोड्थ्यौँ? त्यहाँ पनि गम्भीर मतभिन्नता छ हाम्रो, कतिपय सैद्धान्तिक, कतिपय व्यवहारिक, कतिपय साङ्गठनिक, तर केही निकटता अरूको तुलनामा केही निकटता त्योसँग छ। खास गरी एउटा त संघीयताकै पक्षमा त्यो एउटा पहिचान र अधिकार सहितको चाहिँ संघीयता हुनुपर्छ। अहिलेको राज्यको जुन सीमाङ्कनहरू छ प्रदेशको त्यो मिलेको छैन भन्ने विषयमा त हामी त्यति बेलै माओवादी छँदैमा पनि जुन नोट अफ डिसेन्ट हामीले लेखेका थियौँ त्यसमा माओवादी पार्टी अहिले पनि छ। भलै व्यवहारमा त्यो त्यति कसिएर मुखरित भएर गएन, तर सैद्धान्तिक रूपमा अहिले पनि माओवादी पार्टी सङ्घीयतालाई पुनर्समर्थन गरेर जानुपर्छ, यो मिलेको छैन भन्ने ठाउँमा छ। त्योभन्दा अर्को महत्त्वपूर्ण कुरा चाहिँ के हो भने यो पटक पटकको यो करिब संविधान जारी भएको जुन 8 वर्ष 7 वर्ष भइसक्यो, यो बिचमा पनि जुन खालको अस्थिरता देखियो, यो संसदीय प्रणालीबाट सरकारको स्थिरता भएन, दुई तिहाई प्राप्त गरेको कम्युनिस्टहरूको चाहिँ सरकार पनि 5 वर्ष टिक्न सकेन। त्यसको उपचार स्वरूप अब हामीले प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रणाली नगई हुन्न भन्ने विषय अब गम्भीर मुख्य मुद्दा बनेर जुन आउँदैछ, मलाई लाग्छ सम्बन्ध यो निर्वाचनमा यसपछि त्यो मुद्दा नै प्रमुख मुद्दा भएर आउँछ भने यसमा चाहिँ माओवादी पार्टीको चाहिँ सोच फेरि हामीसँग यहाँनिर मिल्छ। र त्यसकारणले यी मुख्य केही विषयहरूमा चाहिँ उसँग बलियो निकटता भएको हुनाले हामीले तालमेल गर्दाखेरि त जोसँग विचार अलिकति मिल्छ, अलि निकट हुन्छ, त्योसँग गर्नु नै सही हुन्छ नि। नत्र हाम्रो विचार एकापट्टि सहकार्य अर्कोपट्टि गर्नु त भएन। त्यस अर्थमा हामीले माओवादीसँग नै चुनावी तालमेल र अलिकति सहकार्य गरेर जानु उपयुक्त हुन्छ भन्ने निष्कर्षमा हामी पुगेका हौँ। यो सोच विचार गरेर बहस छलफल गरेर नै यो कुरा गरिएको हो। अब जहाँसम्म चुनाव चिन्हको प्रश्न छ, अर्कै एउटा चाहिँ चुनाव चिन्ह साझा चुनाव चिन्ह लिन पाएको भए राम्रो हुन्थ्यो। अहिलेको ऐन अनुसार दुई वा दुईभन्दा बढी दलले साझा चुनाव चिन्ह लिएर निर्वाचन लड्न पाउने भन्ने व्यवस्था छ। त्यही अनुसार चाहिँ उही भएकै पार्टीमध्ये कुनै पार्टीको निर्वाचन चिन्ह अथवा अलग चिन्ह जुन पनि लिन चाहिँ पाइन्छ, त्यो प्रावधान थियो। अर्को लिन पाए भए हुन्थ्यो भन्ने हामीले कुरा पनि गऱ्यौँ। हाम्रो अध्यक्ष महेन्द्रजी र मैले नै प्रत्यक्ष चाहिँ गएर यसले अलिकति यो हँसिया हतौडा चुनाव चिन्ह भने कम्युनिस्टकै भनेर चिनिन्छ, त्यसले गर्दा खास गरी मधेसतिर चाहिँ यसले अलिकति अलि अप्ठ्यारो पनि पार्छ, त्यसले यसलाई अलिक परिवर्तन गर्न पाए हुन्थ्यो कि भन्ने कुरा चाहिँ गरेकै हो। त्यसो गर्ने क्रममा उहाँहरूको तर्क सुनेपछि हामी फेरि महेन्द्रजी पनि म पनि के कन्फ्युज भयौँ भने हामीलाई त यसै पनि जुन लिए पनि नयाँ हुन्छ यो चुनावमा, खासै फरक परेन एबिसिडी जे भए पनि, तर उहाँहरूको हकमा त जुन स्थापित चुनाव चिन्ह छ त्यो फेरि अहिले चुनावमा 2 महिना अगाडि चाहिँ परिवर्तन गर्दा फेरि मान्छेलाई बुझाउन चाहिँ गाह्रो हुने। अब हामी एक भएर जानु छ, भोट त फेरि हामी दुवै थरीको भोट मिलेर त्यहाँ हारजित हुनेवाला छ। अब उहाँहरूकै पनि भोट घट्यो भने त फाइदा त हामीलाई पनि हुन्न, उहाँहरूलाई पनि हुँदैन। त्यसो भएको हुनाले यो चुनाव चिन्ह भनेको ठुलो कुरो, त्यति ठुलो कुरो होइन, एउटा व्यवहारिक कुरा हो, यो सैद्धान्तिक कुरा होइन। हिजो पनि त हामीले तत्कालीन नयाँ शक्ति छँदाखेरि पनि त उपेन्द्र यादवको फोरमको त्यो मसाल चिन्ह लिएर लडेका थियौँ नि हामीले।
त्यसको अर्थ त हामी फोरम त भइसकेका थिएनौँ, त्यति बेला एकता त भएको थिएन। त्यसो भएको हुनाले चुनाव चिन्ह भनेको सैद्धान्तिक कुरा होइन, व्यवहारिक कुरा हो। अहिले व्यवहारिक हिसाबले लिएर जाउँ भनेर हामीले यो चुनाव चिन्ह, साझा चुनाव चिन्ह हामीले लिएका हौँ। त्यसैले यसलाई यो व्यवहारिकताको अर्थमा साथीहरू लिनुहोला। अब यसपछि के हुन्छ त भन्ने साथीहरूको जुन जिज्ञासा छ, म हाम्रो भनाइ स्पष्ट के छ भने यो निर्वाचनमा हामीले तालमेल गरेरै हामी जान्छौँ। त्यस क्रममा चाहिँ अब हामीले उहाँहरूसँग वार्ता हामीले गरिरहेका छौँ। भलै गठबन्धनभित्र अझै पनि त्यहाँ केही खटपट भएर हामीलाई अझै छेकबार गर्ने कोसिस उनीहरूले गरिरहेका छन्, त्यो विषयमा पनि हामीले उनीहरूसँग कुरा गर्दैछौँ, आज पनि कुरा गर्दैछौँ। तर हाम्रो विश्वास चाहिँ के छ भने यो हाम्रो अहिलेको जुन तालमेलको समझदारी छ त्यही अनुसारै सिटको चाहिँ बाँडफाँड हुन्छ र हामीले पनि आवश्यकता हाम्रो जुन जायज जुन हाम्रो सब माग छ, शक्ति छ, त्यस अनुसार चाहिँ हामीले प्राप्त गर्छौँ भन्ने हामीलाई लाग्छ। तर अहिले फेरि हामीले अलिकति मोलतोल त चलि नै हाल्छ, अहिले बढी बढी भन्न पनि सक्छन्। तर अहिले हामीले चाहिँ अब हाम्रो जति ठिक्क हाम्रो शक्ति कति हो र जायज र सम्भावना कहाँ हुन् त्यसलाई ध्यानमा राखेर हामीले सङ्घमा, प्रदेशमा प्रत्यक्ष र समानुपातिकतर्फ केही सिटहरूको र केही क्षेत्रहरूको दाबी हामीले गरेका छौँ। त्यो हाम्रो कुराकानीकै क्रममा छ, त्यो टुङ्गिएको छैन। आज पनि यो बैठकपछि लगत्तै फेरि हामी उहाँहरूसँग बसेर कुराकानी पनि हामी गर्दैछौँ। त्यसैले त्यो टुङ्गो लागेपछि नै हामीले भन्न सक्छौँ। र त्यस क्रममा चाहिँ अहिले हामीले हाम्रो पार्टी केन्द्रको तर्फबाट प्रत्येक प्रदेशले सङ्घमा र प्रदेश सभामा कुन कुन क्षेत्रमा हामीले दाबी गर्न मिल्छ, त्यसको आधार के हो भनेर हामीले माग गरेका छौँ। भोलिसम्म त्यो हामीलाई आइपुग्नु पर्छ। कतिपय प्रदेशबाट आइ पनि सकेका छ, तपाईँहरूले पनि त्यो दिनुहोला। अब हामीले सामान्य प्रारम्भिक कुरा त उहाँहरूसँग हामीले गरिरहेका छौँ, तैपनि हाम्रो साथीहरू कुन कुन क्षेत्र चाहिँ हामीले दाबी गर्न मिल्छ सङ्घ र प्रदेशमा त्यो तपाईँहरूले चाहिँ दिनुहुनेछ। र सँगसँगै त्यहाँबाट सम्भावित हाम्रो उम्मेदवार को को हुन् त्यो पनि तपाईँले दिइसकेपछि अनि फाइनल कुरा हामीले उहाँहरूसँग गर्छौँ। प्रारम्भिक कुरा हामीले गरिरहेका छौँ, पहिल्यै चलेको छ, आज पनि हुँदैछ। र मुख्य अन्तिम कुरा चाहिँ भोलिसम्ममा तपाईँहरूबाट जो सुझावहरू आउँछ त्यसको आधारमा उहाँहरूसँग बसेर हामीले टुङ्गो लगाउनेछौँ। अब यही क्रममा मेरो साथीहरूलाई पहिले नै के आग्रह छ भने हामी बढी महत्त्वाकाङ्क्षी पनि नबनौँ र बढी हिंताबोध केही पनि होइन भनेर हिंताबोधले पनि ग्रसित पनि नबनौँ। हाम्रो वास्तविक शक्ति के छ त्यही शक्तिको आधारमा, सम्भावनाको आधारमा, हाम्रा उम्मेदवारहरूको चाहिँ हैसियतको आधारमा हामीले दाबी गर्छौँ र हामीले प्राप्त गर्छौँ भन्ने हामीलाई विश्वास छ। त्यस क्रममा चाहिँ कमसेकम अब हामीले एउटै चुनाव चिन्ह लिएर माओवादीसँग सहकार्य गर्न लागेको गठबन्धन गरेको कारणले प्रत्येक प्रदेशमा केही न केही सिट हुनुपर्छ भन्ने हाम्रो कुनै पनि कुनै प्रदेश खाली नै भयो भने त त्यहाँ त मान्छेले भोट हाल्ने, हाम्रा साथीहरूले इन्सेन्टिभ नै पाउनु उत्प्रेरणा नै हुँदैन नि। त्यसो भएको हुनाले कुनै पनि प्रदेश नछुटाइकन सबै प्रदेशमा सङ्घ र प्रदेशमा केही सिटहरू हामीले प्राप्त हुनुपर्छ भन्ने नै हाम्रो चाहिँ दाबी चाहिँ छ। तपाईँहरूले पनि त्यही अनुसार ज्यादै अस्वाभाविक दाबी पनि नगर्नुहोला, स्वाभाविक खालका दाबीहरू पठाउनु भयो भने हामीले त्यो संसार गर्छौँ। र फाइनल त केही दिनपछि, हप्ता दिनभित्र चाहिँ यो फाइनल चाहिँ हुन्छ, त्यसलाई चाहिँ साथीहरूले प्रतीक्षा गर्नुहोला। अब सबैले अब आकाङ्क्षा राख्नु त स्वाभाविक छ, हामी सबैले राख्नुपर्छ। राजनीति गरिसकेपछि हुन त हामी समाज सेवा, देश सेवाको निम्ति राजनीति गरेको हो, तर सत्तामा पुगेर पनि, संसदबाट अथवा सरकारमा पुगेर पनि जनताको पक्षमा काम गर्ने भन्ने हाम्रो नीति भएको हुनाले त्यहाँ आकाङ्क्षा राख्नु अस्वाभाविक होइन, तर त्यो नै अन्तिम हो भन्ने ढङ्गले चाहिँ साथीहरूले सोच्नु चाहिँ हुँदैन। किनकि अहिले त भर्खर हाम्रो पार्टी हामी बनाउँदैछौँ, यो पार्टी बनाउने क्रममा भएको हुनाले हामीले बढी महत्त्वाकाङ्क्षी बनेर अहिले हाम्रो आफ्नो भागमा सिट नपाउने बित्तिकै आकाशै खस्यो भन्ने यस्तो ढङ्गले पनि साथीहरूले सोच्न आवश्यक छैन। तर चाहिँ साथीहरूको जुन जेन्युन आकाङ्क्षाहरू छन् त्यसलाई सम्बोधन गर्ने गरी नै हामीले चाहिँ निर्णय हामीले लिनेछौँ। आवश्यक पर्दा फेरि तपाईँहरूसँग नै सल्लाह पनि हामीले चाहिँ गर्नेछौँ। यो विश्वास म तपाईँहरूलाई दिलाउन चाहन्छु। र अब अन्त्यमा अब के हुन्छ, पछिको मार्गचित्र के हो भन्ने पनि साथीले भन्नुभएको छ। हाम्रो पहिलो मार्गचित्र त हामीले यो समावेशिता, सङ्घीयता, सुशासन, समृद्धि, समाजवाद सहितको तेस्रो वैकल्पिक राजनीतिक धार सहितको पहिलो राष्ट्रिय शक्ति बनाउने जुन हाम्रो अभिष्ट हो, सङ्कल्प हो, त्यसलाई हामी छोड्दैनौँ। यसमा तपाईँहरू स्पष्ट रहनुहोस्। यसैले त्यागेर फेरि कुनै पुरानो पार्टीतिर गएर त्यतिकै मिसिन्छ कि भन्ने भ्रममा कोही नपर्नुहोला र त्यो हुने छैन। हामीले यो विचारलाई छोडेर, यो लक्ष्यलाई छोडेर हामीले घात गर्दैनौँ। यसमा तपाईँहरू प्रष्ट रहनु। तर त्यसो गर्ने क्रममा तर एक्लै मात्रै हिँडेर मात्रै पुगिन्छ भन्ने पनि हामीले सोचाइन। मैले अहिले पनि सङ्केत गरिसकेँ, विचार मिल्ने नजिकका शक्तिहरूसँग एकता ध्रुवीकरण गर्दै नै हामी जानुपर्छ, किनकि यही पुरानै भएका शक्तिहरू पनि सधैँ त्यही भइराख्छन् भन्ने हुँदैन। हिजोका राम्रा शक्ति नराम्रा हुन्छन्, राम्रा नराम्रा भएर पनि जान्छन्। त्यसैले बदलिएको परिवेश अनुसार हामीले एकता ध्रुवीकरण हामी गर्दै जानुपर्छ। त्यसो भएको हुनाले आगामी दिनमा खास गरी जुन नेकपा माओवादीसँग अहिले हामी चुनावी तालमेल हामीले गरेका छौँ, उहाँहरूको पनि एउटा प्रस्ताव छ। अब यो कम्युनिस्ट आन्दोलन यसै पनि पुरानो ढाँचाले जाँदैन, त्यसैले यसलाई अलिकति नयाँ ढङ्गले लानुपर्छ भन्ने बहस भएको तपाईँले सुनिराख्नु भएको छ। प्रधानजी आफैले त अस्ति बाहिर यो के पार्टी हो, यस्तो पार्टी विघटनै गरिदिउँ भनेर पनि बोलिरहनु भएको छ। त्यसभित्र उहाँहरूको पनि मर्मत छ भने अरू साथीहरू माधव नेपालजीहरू पनि एमालेबाट अलग भएर आउनु भएको छ, तर त्यही रूपले त चल्दैन भन्ने उहाँहरूलाई पनि बोध छ। त्यसै भएको हुनाले हामीले पनि एउटा नयाँ समाजवादी धार किन निर्माण नगर्ने, समाजवादी केन्द्र किन नबनाउने भन्ने कुरा त हामीले पोहोर परार गरेको पनि छन्। त्यसैले एउटा सम्भावना चाहिँ चुनावपछिको अवस्थामा फेरि एउटा नयाँ ढङ्गको एउटा समाजवादी धार, समाजवादी केन्द्र, समाजवादी ध्रुवीकरण हुने सम्भावना पनि छ। त्यसो भएछ भने पनि हामी आत्तिनु हुँदैन। तर त्यति बेला यो बुद्धि तत्त्व हामीले जे भनेका छौँ त्यो बुद्धि तत्त्व नछोडिकन हामीले त्यस प्रकारको एकता ध्रुवीकरण गर्न तयार पनि हुनुपर्छ। तर त्यसबारेमा हामी अहिले केही भन्न हामीले सक्दैनौँ। त्यसले निर्वाचनसम्म हामी तालमेल गरेर हामी जान्छौँ। निर्वाचन पछिको अवस्थामा चाहिँ सम्भावना हेरेर बृहत एउटा समाजवादी ध्रुवीकरण देशमा हुन्छ भने त्यसलाई पनि हामीले काङ्ग्रेस र एमालेको विकल्पमा त्यस्तो शक्ति बन्छ भने त्यो ठिकै हुन्छ र त्यसबाट चाहिँ फेरि हामी भाग्न पनि हुँदैन। त्यसले त्यसलाई साथीहरूले अन्यथा लिनु पनि हुँदैन। त्यसैले यी सम्भावनालाई ध्यानमा राख्दै हामी अगाडि बढौँ। त्यसैले साथीहरू, यो जुन बागमती प्रदेश यो एउटा देशकै राजधानी भएको ठाउँको प्रदेश भएको हुनाले यहाँका गतिविधिले अब आउने चुनावको क्रममा हामीले गर्ने क्रियाकलापले, हामीले यहाँ प्राप्त गर्ने उपलब्धिले, यहाँबाट हुने प्रचारले देशव्यापी रूपमै पार्टी निर्माणमा र परिणाम ल्याउनमा मद्दत चाहिँ पुर्याउँछ। त्यसैले तपाईँले चाहिँ विशेष मेहनतका साथ यो आउँदो निर्वाचनमा सम्पूर्ण शक्ति लगाएर तपाईँले लाग्नु चाहिँ होला। सङ्गठन भर्खर पुनर्गठन हामीले गरे पनि मूल पङ्क्ति हाम्रो पुरानै छ। छिटै पार्टी कमिटीहरू तलसँग चाहिँ पुनर्गठन गरेर र हामीले चाहिँ निर्वाचन परिचालन समितिहरू बनाउने र विभिन्न खालका चाहिँ तयारीहरू चाहिँ समितिहरू बनाएर होमिएर तपाईँहरू चाहिँ लाग्नुहोला। पार्टी केन्द्रले पूर्ण रूपले तपाईँलाई साथ सहयोग दिने हुनेछ। हामीले फेरि पनि जुन सङ्कटमा हामीले धकेलिएको थियो त्यो सङ्कटबाट माथि उठेर एउटा फिनिक्स पन्छी चाहिँ फेरि एकचोटि हामीले चाहिँ नयाँ ढङ्गले चाहिँ पुनः गरेर हामी जानेछौँ, हामीले सफलता प्राप्त गर्नेछौँ। यही तपाईँहरूलाई म शुभकामना व्यक्त गर्दै म अहिले यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद, अभिवादन, नमस्कार।